विगत दिनमा हामीले जुन चाहिँ अखिल आसाम गोर्खा छात्र सङ्घले आयोजन गरेको जीएसी मागमा उहाँले सुनील छेत्रीज्यूले एउटा पोर्टल च्यानल, सेटेलाइट च्यानलमा उहाँले मन्तव्य दिनुभएको थियो जे गोर्खाको लागि कुनै पनि यस्तो नेताहरूले अथवा राजनीतिकविदहरूले उन्नतिको काम गरेको छैन, साथै रातो रानी फुले झैँ भन्ने यस्तो गान गाचेर हुँदैन भन्ने खालको मन्तव्यलाई हजुरले कन्डेम गरेर हजुरले एउटा प्रेस कन्फरेन्स गर्नुभएको थियो र यस विषय लिएर हाम्रो दर्शकलाई बताउनु त सर।
त्यो कुरो भयो, माने प्रसङ्ग चाहिँ यसरी आयो, जस्तै उहाँले एउटा च्यानलमा जतिखेर वक्तव्य राख्नुभयो जीएसीको बारेमा वा अरू अरू क्षेत्रमा गोर्खालीहरूको हक र हितमा हाम्रा विधायकहरूले, सरकारले माने जुन दृष्टिभङ्गीले जसरी काम गर्नु पर्थ्यो गर्नुभएको थिएन। अरू त्यसरी नै हाम्रा गोर्खा समाज पनि कतिपय हामीहरू भाङको निशामा निशामग्न भए जस्तै गरेर रातो रानी फुले झैँ भन्ने खालको कुराले चाहिँ त्यो गानले गर्दाखेरि डेन्जोङपाको जुन गान हो, त्यो गान यहाँ हाम्रो पद्म हजारिकाज्यू प्राय नै हाम्रो अब यहाँ अब तपाईँलाई थाहै होला जे हामीहरू प्राय 30,000 प्लस हामीहरू नेपाली गोर्खाली भोटर्स छौँ हामीहरू यहाँ।
नदुवार समष्टिको छ।
हजुर, अब गोर्खालीहरूको बिचमा एकजना एमएलए राजनेता हिसाबले उहाँले गोर्खालीहरू बिचमा सङ्गठनै होस्, राजनीतिक कर्मकाण्डै होस्, यी सब गर्न जाँदाखेरि उहाँले यो गान गाउनुहुन्छ।
हजुर।
अनि अब यो रातो रानी गान भन्ने बित्तिकै उहाँले इन्डिकेट गर्नुभयो सिधा सिधी, अब नाम नलिए तापनि हामीलाई बुझ्न साह्रो अप्ठ्यारो परेन जे पद्म हजारिकाज्यूलाई उहाँले डाइरेक्ट आक्रमण गर्नुभयो।
हजुर।
तर कुरो के भने हजुर, यहाँनिर अब पद्म हजारिकाज्यूले हामी गोर्खालीहरूलाई हाम्रो राजनीतिक अधिकारको क्षेत्रमा होस्, हामीहरूलाई यहाँ ट्राइबल बेल्ट ब्लकमा प्रोटेक्टेड क्लासको लागि होस्, माटोबारी किन्न हाम्रो पट्टा पत्र हुँदैछन्। बालीजुडी अञ्चलमा, दिग्राई अञ्चलमा गोर्खा भास्ट अञ्चल, तापनि बालीजुडीमा चाहिँ मोटामोटी धर्नुहोस् आजसम्म माटाको पट्टा थिएन।
ज्यू।
अहिले वसुन्धरामा उहाँले उद्योग लिएर वा सरकारले जुन डिसिसन लियो वा हजारिकाको जुन चाहिँ हामीप्रति एउटा राम्रो माने एउटा ऊ हो, इच्छा हो, गोर्खाको पनि काम हुनुपर्छ भन्ने, त्यसले गर्दा बालीजुडी अञ्चलमा अहिले प्राय 40%, म माने 100% होइन, 40% भन्दा पनि बढी मान्छेले तपाईँको पट्टा अलरेडी भेटे। अरू यो वसुन्धरा 3मा पनि प्रोसेसमा छ। गतिके हामी सुविधा छ माटोबारीको क्षेत्रमा, बस्ने क्षेत्रमा, नोकरी चाकरीको क्षेत्रमा गोर्खालीहरूलाई यहाँ कुनै अप्ठ्यारो परेको छैन। हेर्नुहोस्, अरू बाटोघाटो सामग्री उन्नयनको क्षेत्रमा त जथेष्ट काम गर्नुभएको छ र एक दिन दुई दिन होइन, अब यो धर्नु दीर्घ दिन मान्छेहरू उसको पक्षमा गोर्खा समाजहरू आज हामी अरू अरू जातिहरूसँग हामी पनि छौँ। आजको तारिकमा 80% गोर्खालीको भोट उहाँको पक्षमा जान्छ, हेर्ने है। अनि
सर, तपाईँले भन्नु चाहनुभएको जे पद्म हजारिका एमएलएले तपाईँहरूको नदुवार समष्टिमा गोर्खाली जात जनताको लागि धेरै खालको कामहरू अथवा माटोको होस् वा सांस्कृतिक विकासको जगतकै होस्, यिनीहरू धेरै खालको काम गर्यो भने।
झन् साङ्घातिक सांस्कृतिक, अब गोर्खाली सांस्कृतिकलाई जगेडा गर्ने, सम्वर्धन गर्ने क्षेत्रमा प्रत्यक्ष उहाँको आर्थिक